भएको कुरा छ। यो संवैधानिक चाहिँ विपरीत स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्दा विपरीत गएर कानुनभन्दा माथि गएर जुन काम गरिराख्नु भएको छ, खालि आफू चाहिँ के गर्न खोज्नु भएको? तपाईँ यति बेला मेयर हुनुभएको थिएको भए तपाईँले पनि उपमेयरलाई चाहिँ कार्यभार दिनुहुन्न थियो 100%।
अहिलेको स्थितिमा म दिँदिनँ थिएँ। 100मा 5000% कस्तो कुरा हुनुहुन्छ?
त्यो कारण चाहिँ के? हाम्रो हर्कराज साम्पाङ नै मेयर हुँदाखेरि तपाईँले कार्यभार चलाउनु भएको किन?
यहाँ सुन्नुहोस् है, फेरि यो म प्रश्न पार्न चाहन्छु, यहाँ सुन्नुहोस् होइन, म अनुरोध गर्न चाहन्छु सबैलाई, त्यो पत्रमा के लेखेको छ भन्नाले हुन्छ नि 8 दिनको 10 दिनको 15 हुन्छ नि दिनको 1 महिनाको भनेर लेखेको छैन होइन।
विवादै आएन हो किन? विवादै आएन। हजुर, छैन छैन
मेरो नजिकको भाइ होइन पत्रकारज्यू, मलाई त्यस्तो केही छैन। तपाईँले जुन क्वेसन हुन्छ नि, अझै मलाई त के लाग्छ भन्नाले म बोलिराख्ने खाले अध्यक्ष पनि होइन, होइन पनि मलाई थाहा छ, मेरो बानी पनि हुन्छ नि।
होइन,
त्यो भएको नाताले यो वास्तवमा मेयर साहबको तजबिजको कुरा हो।
तजबिजको कुरा हो। तर मेरो
र एउटा कुरा म भन्न चाहन्छु हजुरलाई, अनि मेयर साहब हुँदाखेरि चाहिँ किन भन्नु क्वेसन गर्नु भएन यस्तो?
मैले गरेको छ, रेकर्ड पनि छ मसँग।
म नरेन्द्र कुमार राई प्रवीण, 18 नम्बर वार्डको वार्ड अध्यक्ष। धन्यवाद।
दाजु, यो दाजु नै भने मैले अध्यक्ष भनिनँ, किनभने पहिलादेखि अब उयोले गर्दाखेरि यो माइन्ड नगर्नु होला।
होइन, ठिक छ दाजु।
दाजु, यो धरानमा यति बेला यो कार्यभारको विषयलाई लिएर एकदम चर्चा परिचर्चा हल्ला के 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 भइरहेको छ। यो खासमा यस्तो हल्ला हुनुपर्छ कि पर्दैन दाजुको चाहिँ विचार, अथवा अध्यक्षजीको चाहिँ विचार के छ यो बारेमा?
सर्वप्रथम त धन्यवाद विज्ञान भाइलाई। अब यो वास्तवमा हुन्छ नि, अब अहिलेको चर्चाको विषय छ, तर मैले अहिले पनि न्युजमा अब मैले बोलेको छु। अब के हो भन्दाखेरि यो वास्तवमा पत्रकार सम्मेलन गरेर विज्ञप्ति निकालेर वास्तवमा नगर्दा मेरो व्यक्तिगत, फेरि व्यक्तिगत है, फेरि
हजुर हजुर,
नगर्दाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई व्यक्तिगत। किन भन्नाले मेयर साहब वास्तवमा इन्जोय गर्नु घुम्नु गएको होइन, वास्तवमा एउटा प्रोजेक्टको लागि, फन्डको लागि वास्तवमा धरान युके समाजले संस्थाले बोलाएको हो। त्यो भएको नाताले वास्तवमा यो ठुलो स्क्यान्डल गरेर हुँदैन, नगर्दाखेरि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
नगर्दाखेरि त राम्रो हो, तर उपमेयरलाई कार्यभार किन दिएन त?
त्यही त म यहाँ सुन्नुहोस् न, मैले अहिले पनि भनिसकेँ, वास्तवमा उपमेयरज्यूले चाहिँ गएको मेयर साहब काठमाडौँ उडेको भोलिपल्ट किन वास्तवमा पत्रकार, म आफै उपमेयरज्यूलाई क्वेसन गर्न चाहन्छु। वास्तवमा जानुभन्दा अगाडि वास्तवमा नगरपालिका हामी त 20 वडा अध्यक्ष त वार्ड वार्डमा बस्छौँ होइन, उहाँ त मेयर र उपमेयर त सँगसँगै हो, 1 मिनटमा पुगिन्छ, सबैलाई थाहा छ। धरानीवासीलाई मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई थाहा छ। सँगै नगरपालिकामा बस्नुहुन्छ, नगरपालिकाको उयोमा भवनमा मेयर त्यहीँ छेउमा, उपमेयर त्यहीँ छेउमा, कमसेकम त्यति बेला गएर संवाद गरेर, जस्तै तपाईँहरूले पनि अब थाहा छ, वास्तवमा त्यति बेला चाहिँ उपमेयरले गएर त्यहाँ संवाद गरेर कुरा गरेर छलफल गरेर नदिएको भए वास्तवमा टेबल ठोकी ठोकी भए पनि वास्तवमा हामीलाई सम्पर्क गरेको भए हामी पनि कन्भिन्स गराउने कोसिस गर्थ्यौँ मेयर साहबलाई। तर जब जान्छ, गइसकेपछि हुन्छ नि पत्रकार सम्मेलन गर्छ, यो राम्रो हो त? म आफै तपाईँलाई क्वेसन गर्न चाहन्छु, उसले चित्त नबुझेको भए गएर हुन्छ नि कानुनी उपचार खोज्दा भइहाल्थ्यो नि।
अब यो बारेमा मेयर साहबले जानुभन्दा अगाडि चाहिँ उपमेयरसँग छलफल गर्नु भएन होला, अरू साथीहरूसँग पनि छलफल गर्नु भएन होला, कसलाई दिँदा ठिक हुन्छ भनेर आफ्नो मनमर्जीले तोकेर हिँड्नुभयो दिनुभयो भन्ने छ कि उहाँको आरोप चाहिँ? कि मनमर्जीले चल्छ, या कानुन छ, ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 आकर्षित हुन्छ, संविधानमा उल्लेख भएको कुरा छ। यो संवैधानिक चाहिँ विपरीत स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्दा विपरीत गएर कानुनभन्दा माथि गएर जुन काम गरिराख्नु भएको छ, खालि आफू चाहिँ के गर्न खोज्नु भएको भनेर चाहिँ यो भएर चाहिँ अनि यो हल्ला भएको हो भनेर भन्ने भनाइहरू पनि छ।
तपाईँले सही कुरा भन्नुभयो पत्रकारज्यू, होइन, तपाईँलाई भाइ भन्छन् पत्रकार भएको नाताले मलाई क्वेसन गर्नुहुन्छ, तर मैले भनिरहेको छु त हुन्छ नि, म आफै मेयर भएको भए हुन्छ नि अहिलेको स्थितिमा हुन्छ नि कारबाही उपमेयरलाई दिन्छ भन्नुहोस् न।
भनेपछि तपाईँ यति बेला मेयर हुनु ठिक छ, तपाईँ यति बेला मेयर हुनुभएको थिएको भए तपाईँले पनि उपमेयरलाई चाहिँ कार्यभार दिनुहुन्न थियो 100%।
एउटा विश्वासको कुरा पनि हो नि, कानुन मान्नुपर्छ। अहिलेको स्थितिमा म दिँदिनँ थिएँ। 100मा 5000% कस्तो कुरा हुनुहुन्छ?
त्यो कारण चाहिँ के भन्नु न, कारण चाहिँ के छ?
विश्वासको कुरै छैन। उहाँ आफै टेबल ठोकी ठोकी 18 महिनामा हुन्छ नि सघाए, सहयोग गरे, कहीँ तपाईँको उयोमा विरुद्धमा बोलिनँ, तर 18 महिना पछाडि त टेबल ठोकी ठोकी कार्यपालिकाको हलमा त गरेको थियो। र विश्वासको कुरा पनि हो नि त। उहाँ मेयर साहब भनेको स्वतन्त्रबाट जितेको एक्लो हुनुहुन्छ।
हजुर,
म पनि होइन, सम्पूर्ण हामी वडा अध्यक्ष कार्यपालिका सदस्य।
वास्तवमा तपाईँ भन्दै गर्दाखेरि पनि म धरानमा 3 जनाको नाम लिन्छु के, हाम्रो उपमेयर नै भनौँ, मनोज भट्टराई 17को, सूर्यबहादुर भट्टराई भनौँ, अनि यहाँ तपाईँ प्रवीण राई हुनुहुन्छ।
हजुर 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 हजुर,
तपाईँहरू पार्टीमा आफ्नो ठाउँमा हुनुहुन्छ, तर मैले गर्ने एनालाइसिस के देख्छु भन्दाखेरि तपाईँहरू पार्टीबाट चाहिँ आएर पार्टीको भोटले जित्नु भएको होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो बारेमा चाहिँ तपाईँको विश्लेषण के रहन्छ?
यहाँ सुन्नुहोस् न।
हुँदै आउँदै गर्दै आउँदाखेरि पार्टीमा त हुनुहुन्छ, पार्टीबाट टिकट हो, तर पार्टीको मतले चाहिँ तपाईँले जित्नु भएन जस्तो लाग्छ कि मलाई।
हजुर, त्यो आफ्नो ऊ हो, सोचाइ हो होइन, आफ्नो भनाइ हो होइन।
मैले त्यसो भन्दा गल्ती भयो।
सही कुरा तपाईँले भन्नुभयो होइन। पार्टीलाई म धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। किन भन्नाले पार्टीले टिकट नदिएको भए म एकचोटि मात्रै होइन, अहिले मात्रै होइन, दोस्रो कार्यकाल हो होइन।
हो,
त्यो भएको नाताले पार्टीलाई सर्वप्रथम पहिला सुरु म धन्यवाद दिन चाहन्छु। र स्थानीय भन्दा पनि वडावासी हुन्छ नि, वडावासीलाई जति मलाई मत दिएर जिताउनु भयो, नदिनेलाई पनि हुन्छ नि, सही गर्नेलाई पनि नगर्नेलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले भनेको सही कुरा हो होइन। हिजो 18मा के थियो, एमालेको लालकिल्ला हो होइन त। तर म युवा हुन्छ नि, अहिले म वडा अध्यक्ष मात्रै होइन, म वडा अध्यक्ष मात्रै होइन।
17 उस्तै लाल किल्ला, धरान उस्तै लाल किल्ला मानिलियो।
यहाँ सुन्नुहोस् न, म 17 कुरा गर्नु चाहदिनँ। हेर्नुहोस् यहाँ, म 18को हुन्छ नि, म वास्तवमा हुन्छ नि, म यङ हुन्छ नि, यङ भन्नाले पनि त्यो हामी काङ्ग्रेसबाट 7जना निर्वाचित भएको होइन। म वडा अध्यक्ष मात्रै होइन, हजुरलाई पनि थाहा छ, म काङ्ग्रेसको संसदीय दलको नेता र धरानको हुन्छ नि नगर उपसभापति पनि हो होइन। त्यो भएको नाताले म सबभन्दा कलिलो हुन्छ नि 6जना मध्ये हुन्छ नि म हुन्छ नि म चाहिँ संसदीय दलको नेता भएँ होइन। पार्टीले त्यो मलाई गराएको होइन, पार्टीले मलाई जिम्मेवार दिएको। त्यो भएको नाताले चाहिँ वास्तवमा सबैले मलाई हुन्छ नि साथ दिनुभएको, जिताउनु भएकोलाई धेरै धेरै हुन्छ नि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर हजुर, त्यो प्रसङ्ग त्यही छ। उपमेयरले पछिबाट उहाँलाई कार्यवाहक नभइसकेपछि हाम्रो 11 नम्बर वडाका वडाध्यक्ष खगेन्द्र फागो होइन हो के लोकेन्द्र फागोलाई दिइसके, उहाँ कार्यभार दिइसकेपछि मेयर साहबले उता चाहिँ चार्ज दिइसकेपछि अफिस सुरु भएकै दिन उपमेयरज्यूले चाहिँ एउटा सर्कुलर जारी गर्नुभयो है।
लोकेन्द्र फागो।
त्यो सर्कुलरमा यति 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 यो धारा यो नियम यो अनुसारले नभएकोले गर्दाखेरि त्यो अनुसारले त्यो मुताबिकले काम कारबाहीहरू अगाडि नबढाउनु भन्ने खालको एउटा सर्कुलर जारी गर्नु पनि त्यो आशयको त्यो थाहा छ नि हजुरलाई।
हजुर हजुर
अब भनेपछि यति बेला हाम्रो कार्यवाहक जसले पाउनु भएको छ उहाँ चाहिँ निष्क्रिय हुनुभयो।
हजुर, कहाँ हुन्छ, कसरी हुन्छ, अरे कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब यहाँ त लडाइँ भयो नि त, यहाँ जनता त होइन, अब कस्तो नि जनता त
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, लोकेन्द्र फागो हुन्छ नि वडा अध्यक्षज्यूले, 11को अध्यक्षज्यूले जबरजस्ती मलाई दे, मलाई दे, मलाई दे, मलाई कार्यवाहक दे भनेर दे मागेको हो र?
त्यसो भने उता
मेयर साहबले त्यतिकै दिएको हो र? एउटा विश्वासले दिएको हो नि त।
उपमेयरज्यूले चाहिँ गर्नुभएको जारी गर्नुभएको सर्कुलरको केही अर्थ रहेन नभए मतलब नै छैन,
के अर्थ रहन्छ? केही अर्थ राख्दैन। नगरपालिकामा गएर बस्नु जानुहोस् न।
खालि आफ्नो
आजै हुन्छ नि दिए पनि मेयर साहबले उसलाई कार्यवाहक अध्यक्ष मेयर दिए पनि उहाँ त बाहिर बसिराख्नु भएको छ उहाँ होइन, उहाँ आफैले स्वयं त्यहाँ हुन्छ नि सुके सचिवको अगाडि बसेर हुन्छ नि म यहीँ बस्छु, भित्र बस्दिनँ, बाहिरै बस्छु भनेर होइन। हिजो भर्खर मलाई भन्दै थियो, भान्जा के गरौँ, म त बाहिरै म तल मुनि टेबल कुर्सी झारेर होइन, टेबल कुर्सी झारेर म त त्यो भुइँमै बसौँ कि के भनेर, त्यसो नगर्नुहोस् मामाजी भनेर मैले भने। उहाँले खोजेको होइन, जबरजस्ती गरेको छैन नि।
हो हो
सबभन्दा सिनियरको हिसाबले पनि हामी 20जना छौँ होइन, कार्यपालिका 8जना छ होइन, हामी 28जना होइन 30जना, मेयर उपमेयर 30जना भन्दा सबभन्दा सिनियर उहाँ हुनुहुन्छ उमेरको।
हो उमेरगतले। हजुर
अहिले पनि बिहानदेखि कुदिरहेछ, लागिरहेछ, आज बिहानै 6मा गयो होला होइन, बाढी पस्यो भनेर अस्ति होइन, घर बगाउन आँटेको छ भने त्यतातिर गयो, हिजो 20तिर कता कता गरिरहेछ त।
यो तपाईँकै कुराको प्रसङ्गमा तपाईँले पनि त एकपल्ट कार्यवाहक पाउनु भएको थिएन होइन? हाम्रो त्यतिचोटि भयो, एकताल चाहिँ मलाई थाहा छ मेयर साहब काठमाडौँ कि कहाँ जानु हुँदाखेरि त्यति बेला।
मैले एकताल होइन तिनचोटि हजुर, यो अहिलेको हजुर
अब तपाईँ होइन हुनुभयो, यो त्योभन्दा पहिला तारा सुब्बा हुँदाखेरि तपाईँले पाउनु भएको थिएन एकपल्ट दुईपल्ट तिलक दाई हुँदाखेरि।
तिलक दाईको पालामा,
अब तिलक दाई हुँदाखेरि जस्तो तारा सुब्बाले 15को अध्यक्ष नरेश युवाराम समथिङ के नाम हो, उहाँलाई पनि दिनुभएको थियो, विवादको कुरै थिएन।
नरेश दाई हजुर, नरेश इबाराम दाई हो एकदम।
तिलक दाई हुनुहुँदाखेरि तपाईँलाई दिनुभएको थियो, विवादकै कुरा थिएन। अब फेरि चाहिँ पछिल्लो पल्ट, योभन्दा अघिल्लो पल्ट हाम्रो हर्कराज साम्पाङ नै मेयर हुँदाखेरि तपाईँले कार्यवाहक चलाउनु भएको हो किन?
यहाँ सुन्नुहोस् है फेरि, यो म प्रश्न पार्न चाहन्छु, यहाँ सुन्नुहोस्।
विवादै आएन हो किन? विवादै आएन
त्यति बेला दिँदाखेरि चाहिँ मैले भन्ने सत्य कुरा भन्नु, म सत्य कुरा बोल्ने मान्छे हो होइन, अगाडि बोल्ने मान्छे हो। हिजो मेयर उपमेयर जाँदाखेरि कार्यवाहक मैले पाएकै हो होइन, तिलक दाईको पालामा पनि होइन। र अस्ति पनि भर्खरै हुन्छ नि हालचालै मेयर हर्का साम्पाङ र आइन्द्र बेगा हुन्छ नि उपमेयर काठमाडौँ जाँदाखेरि मलाई नै दिएको हो 3 दिनको लागि। यो चाहिँ म प्रश्न बनाउन चाहन्छु हजुर।
हो, पाउनु भएको थियो। अन्त विवाद त्यति बेला भएन। यति बेला विवादको चुरो केमा निक्ल्यो? मलाई जहाँसम्म लाग्छ, म त्यही त म राजनीति हो, सुन्नु, म एउटा कुरा भन्छु, म गलत हुन्छ कि सही हुन्छ।
यो राजनीतिक हो, राजनीतिक हजुर हजुर
हिजो दलहरूले विज्ञप्ति निकाले,
हजुर
सुन्नुहोस् है, हिजो दलहरूले विज्ञप्ति निकाले, ती दलहरू 6वटा दलहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कुन पार्टीले निकाले भन्ने कुरा, त्यसमा नेपाली काङ्ग्रेस रहेको छैन।
हजुर।
सुन्ने सुन्नु, म होइन मेरो कुरा सुन्नु।
नेपाली काङ्ग्रेस मात्रै होइन, 10 दल थियो, 6वटा मात्रै भयो हो हजुर
अब यहाँ मैले कोट्याउन खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ हाम्रो 11 नम्बर वार्डको वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर।
उहाँहरूको टाउको दुखाइ चाहिँ त्यसलाई सानो बहाना बनाएर, सानो मसला बनाएर नेपाली काङ्ग्रेसको लागि दियो भनेर उहाँहरूले त्यो एउटा मचाउन खोज्नु भयो
त्यो होइन, मलाई चाहिँ व्यक्तिगत र हुन्छ नि पार्टीको उपसभापति भएको नाताले त्यो होइन हुन्छ नि, छलफल होला, बहस भएको थियो होला होइन, हाम्रो काङ्ग्रेसले गर्नु हुँदैन। या एमालेकै पाएको भए हुन्छ नि, राप्रपाले पाएको भए हामी विवाद गर्दैनथ्यौँ काङ्ग्रेसले, म उपसभापति भएको नाताले हुन्छ नि,
हो। तर त्यहाँनिर नेपाली काङ्ग्रेस उपस्थित किन रहेन?
त्यो कदापि होइन।
सल्लाह भएन कि
सल्लाह भयो, छलफल भयो होइन, यस्तो कुरामा सानसानो कुरामा न पनि गरौँ, राम्रो कामको लागि मेरो सब जानुभएको युके होइन, हामी त सरसहयोग सपोर्ट गर्नुपर्छ भनेर चाहिँ त्यो भएर चाहिँ हाम्रो पार्टी हुन्छ नि हरेक कुरामा छ अरू। तर यो विषयमा चाहिँ विज्ञप्ति निकाल्नेमा चाहिँ सन्दर्भमा चाहिँ
योपल्ट भएन? तर योभन्दा अघिल्लो क्रियाकलापहरूमा त सबै दलहरू 10वटा दलहरू लागेका हुन् नि त मेयरले गरेको कामको विरुद्धमा।
अरे मेरो भाइ पत्रकारज्यू, म आज त्यति बेला त खानेपानीको हेर्नुहोस् त कति मात्रामा बढाएको थियो। तपाईँलाई व्यक्ति पत्रकार मात्रै नभएर तपाईँ व्यक्तिगत तपाईँ आफै भन्नुहोस् त, तपाईँ सहमत हुनुहुन्थ्यो?
थिएन, थिएन।
अनि सबै राम्रो काममा त सबै लाग्नुपर्छ भन्ने म अनुरोध, गलत गरेको छ हुनाले त्यसमा सबैजना गलत भनेर एउटा हुन्छ नि भन्नु जरुरी छ जस्तो लाग्छ मलाई। हजुर
हजुर हो। अब फेरि अब यो धेरै कुराहरू छन् यो भित्र होइन, मैले अब अरू प्रसङ्गतिर लान चाहेन। पहिलोपल्ट यो पहिलोपल्ट भनौँ न, पहिले पनि तपाईँले यो कार्यभार पाइराख्नु हुँदाखेरि हामीलाई चाहिँ अब मेयर साहब उता जाँदै हुनुहुन्छ, मैले सोधेको पनि थिएँ क्या मेयर साहबलाई क्या, मेयर साहब तपाईँ जाँदै हुनुहुन्छ कार्यभार कसलाई दिँदै हुनुहुन्छ, के छ अब भनेर सोद्धाखेरि त्यो पछि नै खुलाउँला भनेर भन्नुभएको थियो कि। अब त्यति बेला चिया गफमा तपाईँलाई म नढाँटी नै भन्छु, चिया गफमा साथीहरूलाई भने अब त्यो प्रवीण दाइले त पाउने हो नि, अब अरूको नाम किन लिइराख्ने, हले नगरे नि हुन्छ अरूले भनेर मैले सम्झिएँ।
हजुर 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 हजुर।
योपल्ट तपाईँले किन त्यो मेयर साहबले दिनुभयो भने तपाईँहरूको केही छलफल केही सल्लाह यताउति केही भयो कि भएन?
होइन, मेरो साहबले चाहिँ मलाई बोलाउनु भएको थियो होइन, अब यही युके जाने प्रोसेसमा होइन, र संवाद पनि भयो।
हजुर
तर यसलाई दिनु मैले माग्नु त मैले के भन्नाले अब तपाईँको सोचको कुरा हो, तपाईँको तजबिजको कुरा हो भनेर हाँस्नुभयो उहाँ होइन।
होइन, हजुर
अब मैले फलाना दिएँ फलाना दिएँ भनेर अब तपाईँलाई थाहै छ मेयर साहबको बानी होइन, म भन्दिनँ पनि, हामी त एउटै वार्ड, म त 47 48 सालदेखि चिनेको होइन, त्यो भएको नाताले बानी थाहा छ नि त, मेरो बानी पनि तपाईँलाई थाहा छ, तपाईँको बानी पनि मलाई थाहा छ, मेरो साहबको पनि मलाई थाहा छ, मेरो बानी पनि हुन्छ नि।
हो,
त्यो भएको नाताले यो वास्तवमा मेयर साहबको तजबिजको कुरा हो।
तजबिजको कुरा हो। तर मेरो
र एउटा कुरा म भन्न चाहन्छु हजुरलाई, अनि मेयर साहब हुँदाखेरि चाहिँ किन भन्नु क्वेसन गर्नु भएन यस्तो?
मैले गरेको छ, रेकर्ड पनि छ मसँग। मैले भने त अघि नै मेयर साहब तपाईँ जाँदैन हुन्छ, कार्यभाग चाहिँ कसलाई दिएर, मलाई शङ्का थियो कि उपमेयरलाई दिनुहुन्न नै, अब प्रवक्तालाई पनि दिँदै दिनुहुन्न, मलाई थाहा छँदै थियो।
हजुर
अब मेयर उपमेयर र प्रवक्तालाई नदिइसकेपछि त वडा अध्यक्षलाई नै जाने भयो। अनि मैले भने कि चिया गफमै अब चाहिँ प्रवीण दाईलाई दिएर जानुहुन्छ भन्दाखेरि हा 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 गर्नुभयो कि मेयर साहब पनि होइन।
हजुर हजुर हजुर
अब त्यो भनेपछि देखा जाएगा भन्नुभयो होइन। अब के हो के थियो त्यही मैले भन्न खोजेको, तपाईँले पाइरहनु भएको थियो र यो पनि तपाईँले पाउनुहुन्छ भन्ने केही आकलन चाहिँ गरिएको थियो र किन पाइएन भनेर मात्रै सोधेको होइन।
हजुर। मलाई त्यस्तो आश पनि थिएन है।
हजुर हजुर
जाने बेलामा है 12 बजेर 6 मिनटमा उहाँ उठ्नुभन्दा अगाडि संवाद भएको थियो। Have a nice journey मैले भनेँ। अनि रोहित भाइसँग पनि मैले हाँस्नुभयो हुन्छ नि। उहाँ जाने अलिकति 11 बजेर लगभग 35-36 मिनट, तर नेपालको टाइम त्यही त हो नि होइन। कुरा पनि छलफल फोनमा भएको थियो राम्रैसँग हुन्छ नि।
हजुर। अब यो कार्यवाहकको प्रसङ्ग धेरै लामो नलैजाउँ होइन, बुझिहालेको छ।
हजुर हजुर।
अब त्यो अब कानुनले के भनेको छ के भनेको छैन त्यतातिर हामी त्यो त्यसको व्याख्या गर्ने त्यो गर्ने भन्ने पनि होइन। र त्यहाँ एउटा कुरा चाहिँ भन्न सकिन्छ, मैले पनि हेरेँ, पहिलादेखि हेरिरहेको छु मैले, त्यो स्थानीय सरकार कसरी सञ्चालन हुन्छ भन्ने बारेमा त्यसको सबै कार्यविधि सबै हेरेको छु मैले। र त्यहाँनिर मैले पाएको चाहिँ वडाध्यक्षलाई दिनै हुँदैन भनेर पनि छैन क्या।
छैन छैन।
मैले देखेको चाहिँ वडाध्यक्षलाई दिनै हुँदैन भन्ने पनि छैन कि, कानुनमा छ, लेखेको छ उपमेयरलाई चाहिँ उपाध्यक्षलाई चाहिँ हस्तान्तरण गरेर जाने के के भन्ने कुराहरू छ है, व्यवस्था गरिएको छ। तर त्यहाँनिर के व्यवस्था पनि गरेको छैन भन्दाखेरि चाहिँ वडाध्यक्षलाई दिनै हुँदैन भनेर पनि चाहिँ किटान पनि छैन। त्यसले गर्दाखेरि यो कता कता के के भयो यो तपाईँको धारणा सुनियो।
मलाई एउटा अझै थप्नु मन लाग्यो भाइले भन्दै गर्दाखेरि, पत्र पनि हेर्नुभयो होला होइन।
हजुर हजुर हो,
म अनुरोध गर्न चाहन्छु सबैलाई, त्यो पत्रमा के लेखेको छ भन्नाले हुन्छ नि 8 दिनको 10 दिनको 15 हुन्छ नि दिनको 1 महिनाको भनेर लेखेको छैन होइन।
छैन छैन छैन,
भोलि 7 दिन पछाडि आउनु पनि सक्छ होला, टुप्लुक्क हो किन भन्नुहोस् न।
हो हो
त्यति बेला अहिले पत्रकार सम्मेलन हुन्छ विज्ञप्ति निकाल्नु जरुरी छ? उहाँ घुम्नु गएको हो, फ्यामिलीसँग घुम्नु गएको हो भन्नुहोस् त ल, त्यो फोटो खिचाउनु गएको हो
हो होइन नि,
धरानको लागि होइन। हिजो धरान कस्तो थियो चर्चित, अहिले मात्रै होइन पहिल्यैदेखि हरेक कुरामा धेरै राम्रो राम्रो हुन्छ नि। एउटा पूर्वाञ्चलको हुन्छ नि धरान एउटा राजधानी भन्थ्यो, अहिले कस्तो छ भन्नुहोस् त? मेयर साहब आउने बित्तिकै हर्क साम्पाङ आउने बित्तिकै खस्केको हो र होइन नि। यहाँ त हरेक कुरामा भागमा हरेक कुरामा स्क्यान्डल भएको कारणले यहाँ हुन्छ नि सुम्निमा पारुहाङ हुन्छ राईहरूको मात्रै होइन, यो हो सबैको यो एउटा हुन्छ नि, यो त एउटा टुरिज्म हब पो हुन्छ त।
म त्यही सन्दर्भ जान खोज्दै थिएँ।
हामीले बुझ्नु जरुरी छ। हामीले त सहयोग पो गर्ने हो त वास्तवमा। हामीले त वास्तवमा फुलमाला लाएर बिदा पो गर्ने थिए त। यदि म उपमेयर भएको भए होइन फुलमाला शुद्धै स्वागत गरेर वास्तवमा हुन्छ नि समन्वय गरेर उ गरेर नगरपालिका हामी सबै विषय वडा अध्यक्ष कार्यपालिका सदस्य राजनीतिक दलको हुन्छ नि नेताज्यूहरूलाई बोलाएर सङ्घ संस्था हुन्छ नि बनाउनुपर्छ।
बिदाई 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 कार्यक्रम गर्नुपर्ने नि।
एउटा मेसेज पनि राम्रो जान्छ धरानको।
यो बारेमा तपाईँहरूको केही यो अलिकति यसो गरौँ न भन्ने खालको कार्य समितिभित्र केही छलफल केही यताउति भएन साथीभाइहरूसँग?
त्यो भएन भएन। हामीले हुन्छ नि पाउनुभन्दा अगाडि नै हुन्छ नि हामीले चाल पाइसकेको थियो, सुनिसकेको थियौँ। मैले मात्रै होइन सबैले आएको थियो, उपमेयरले पनि आएको थियो, उपमेयरले पनि ठाउँ ठाउँमा कुरा गरेर त्यति बेला उपमेयर गयो ज्यू गएर चाहिँ हुन्छ नि उहाँ पनि अभिभावक हो, उमेरमा मभन्दा सानो भए पनि पदिया हिसाबले मभन्दा सानो, उहाँलाई म मान्छु, सम्मान गर्छु। उहाँले कमसेकम मेयर साहबसँग गएर संवाद गरेको छलफल गरेको भए उहाँले नै दिन्थ्यो नि, त्यो ठिकै थियो नि।
अन्य कुरा ठाउँमा छँदै थियो होइन? हजुर, यो हजुर, अब यो प्रसङ्ग छँदैछ होइन यो भन्ने बारेमा। अब थोरै प्रसङ्ग बदल्छु दाजु, यो सुम्निमा पारुहाङ सम्बन्धी नै।
हजुर
जुन हाम्रो एकजना पत्रकार दाइले सामाजिक सञ्जाल फेसबुकको वालमा मेयर हर्क साम्पाङ चाहिँ सुम्निमा पारुहाङको पैसा उठाएर युकेतिर प्रस्थान गर्दै हुनुहुन्छ, गर्दैछन् भन्ने खालको अभिव्यक्ति आएको थियो नि। त्यो बारेमा धेरै टिका टिप्पणी नि भयो। त्यस्तो खालको स्ट्याटस दिने, त्यस्तो खालको अपुष्ट हो कि वा पुष्ट हो के हो? अब यो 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 कुरालाई तपाईँले कसरी लिनुहुन्छ व्यक्तिगत रूपमा?
पत्रकारज्यू, मेरो भाइ विज्ञान भाइ, यो वास्तवमा आफैले यसो हेर्नुहोस् न, तपाईँले नामै खुलाएर भन्दा पनि हुन्थ्यो होइन।
हजुर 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 हजुर
मेरो त साथी हो बच्चाको, जनक ऋषि राई, अहिले सुनसरी जिल्लाको अध्यक्ष हुनुहुन्छ पत्रकार सङ्घको।
हजुर
होइन, उहाँले वास्तवमा खाएर भागो भनेर लेखेछ,
छैन, पैसा लिएर चाहिँ
सल्लाह पो दिएको हो वास्तवमा मेयर साहबलाई। यो म आज भन्छु, आज राम्रो क्वेसन गर्नुभयो कि यहाँ उल्टो हुन्छ नि, यही हो हुन्छ नि।
यो उल्टो उल्टो खेदियो नि त।
11 को अध्यक्षले चाहिँ अहिले हुन्छ नि पायो कावा मेयर पायो, 11 को अध्यक्षले चाहिँ मलाई they they भनेर यो के हो वास्तवमा? जनक ऋषि राईले पनि वास्तवमा सल्लाह एउटा हुन्छ नि यसो गर्दैछ है, अवेर गराएको हो वास्तवमा। मेयर साहबलाई अवेर गराएको, धराने जनतालाई अवेर गराएको हो त्यो वास्तवमा हुन्छ नि। खायो भागेर ल्यायो भनेर हो र हल्ला थियो, छलफल छल्ला बस्दाखेरि हुन्छ नि त्यहाँ त्यस्तो कुरा सुनेर चाहिँ उहाँले पोस्ट गरेको थियो त्यसो मार्फत। अनि उल्टो जनक ऋषि चामलिङलाई चाहिँ नाना थरीको गाली। पहिला पढ्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो, के हो कसो हो सोध्नु पऱ्यो, नम्बर छ अहिले हरेक कुरा हुन्छ नि।
भनेपछि यो कुरा चाहिँ राम्ररी नबुझेर धेरै हल्ला भयो
हो त हो, वास्तवमा जनक सरले राम्रै लिएको, वास्तवमा सल्लाह दिएको होइन, तर मेयर साहबले त केही पनि भनेन होइन। मसँग पनि कुरा भयो, मेयर साहबसँग, जनक ऋषि सरसँग पनि कुरा भयो, शिव नानादेखि लिएर सबैसँग छलफल भयो। मैले बुझाउन जतिलाई मैले बुझाएँ, वास्तवमा जनक सरले त्यो भन्नु खोजेको होइन है,
त्यति बेला।
कहीँबाट उसको कानमा आइसकेपछि त्यो चाहिँ यसो गरेको, अबेर गराएको हुन्छ नि त। सबैले प्रवीण दाईलाई मन पराउँछ भन्ने छ, सबैले विज्ञान दाईलाई मन पराउँछ भन्ने छ, सबैले हर्क साम्पाङलाई मन पराउँछ भन्ने छ।
छैन छैन छैन।
हो, त्यस्तै भएको वास्तवमा यो स्क्यान्डल एउटा फन्डा मात्रै गरेको हो।
हजुर हजुर, ठिकै छ दाजु, छोटो संवाद गरियो होइन, अन्तिममा छौँ। मैले यो भाइले चाहिँ यो प्रश्न सोधेमा हुन्थ्यो, त्यसको चाहिँ म यसरी उत्तर दिन्थेँ, यस्तो भन्थेँ भन्ने लागेको कुनै प्रश्न छ, मैले छुट्याएको कुनै छ भने
एकदम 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 भाइलाई त्यस्तो छैन।
दाजुले आफ्नो तर्फबाट राख्न सक्नुहुन्छ।
मेरो नजिकको भाइ होइन पत्रकारज्यू, मलाई त्यस्तो केही छैन। तपाईँले जुन क्वेसन हुन्छ नि, अझै मलाई त के लाग्छ भन्नाले म बोलिराख्ने खाले अध्यक्ष पनि होइन होइन।
होइन।
म दोस्रो कार्यकाल सोद्धा हुन्छ, मैले गफ गरेको होइन, मैले कहीँ भाषण गरिनँ।
हजुर हजुर,
चोक चोकमा, यहाँ बुद्ध चोक छ, रत्न चोक छ, सिंहमार्ग छ, न्यु रोड लाइन स्कुल, म कहीँ बोल्दैन।
तपाईँको चुनाव त त्यो त होइन, त्यो त होइन तपाईँ त
म घर घरमा फेरि म घरमा एक घरमा नगएको पनि 3 दिन, ए 3 चोटि 5 चोटि, कसै घरमा त 7 चोटिसम्म गएको छु होइन।
ल त्यो त हो। तपाईँको मलाई पहिलोपल्ट जित्नु हुँदाखेरि त्यो बुद्ध चोकमा सबैले भोट दिनुभयो, धन्यवाद मात्रै लगभग त्यति मात्रै भन्नुभयो कि अरू केही पनि भन्नु भएन कि यो गर्छु त्यो गर्छु यहाँ त्यहाँ केही पनि भन्नु भएन कि।
धन्यवाद त दिनु पऱ्यो नि त।
मैले हेरिरहेको छु, मैले बुझिरहेको छु। त्यसले गर्दा तपाईँले त्यसो गरिकन बोली पनि हिँड्नुहुन्न होइन, कसैलाई त्यो घोचपेच गर्ने किसिमले बोल्नु पनि हुन्न, केही पनि गर्नुहुन्न, त्यो त शालीनता तपाईँको छँदैछ।
किन बोल्नु
त्यो बाँकी के छन् भने चाहिँ राख्नु होला भन्नु मात्रै खोजेको।
ए होइन। अब यो सम्पूर्ण वास्तवमा हुन्छ नि, वास्तवमा देश विदेशमा बस्ने हुन्छ नि आमा बाबा दिदी भाइ दाजुबहिनी जुन तरिकाले हुन्छ नि अहिले त्यो भइरहेछ कावाको विषयमा, यसलाई अनर्थ केही नलिकन हुन्छ नि नल्याइदिनु होला भन्ने मेरो एउटा व्यक्तिगत वडाको तर्फबाट म भन्न चाहन्छु।
ल ठिकै छ हजुर। मैले सम्झेँ फेरि, अब सिद्धिएको थियो, फेरि एउटा प्रश्न सम्झेँ कि दाजु।
हजुर,
हाम्रो सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणार्थ जुन जति पनि गतिविधि भइरहेको छ, जसले चाहिँ देश विदेशबाट सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गर्न इच्छा चाहिँ होला उहाँहरूको, देश विदेशमा रहनुहुने कतिले नगरौँ पनि भन्नेहरू होला, उहाँहरू सहयोग गर्ने नगर्नेहरू देश परदेशमा रहनुहुनेहरूलाई यो सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणार्थ केही कुरा राख्न अनुरोध गर्छु दाजु।
एकदम एकदम वास्तवमा यो सबैलाई देश विदेशमा हुने, नेपालमा पनि हुने हुन्छ नि, धरानमा पनि हुने, धेरै हुन्छ नि सपोर्ट आइरहेछ आर्थिकदेखि लिएर हरेक कुरा। यो राईहरूको मात्रै होइन, सबै नेपालीहरूको लागि। यहाँ बन्यो भने पूर्वाञ्चलको एउटा गहना हो होइन, एउटा टुरिज्म सेक्टरले पनि एउटा हब बन्ने पऱ्यो। जस्तै थाउजन्ड बुद्ध बनिरहेछ, त्यसलाई पनि सपोर्ट गर्नु पऱ्यो। मैले बारम्बार भनिरहेको छु, शिवधारा त्यत्तिकै होइन पुरानो एउटा इतिहास छ, त्यहाँ पनि शिवको ठुलो होइन 50 फिट कति फिटको हुन्छ त्यो बनाउनु पर्छ भनेर मेयर साहबलाई भन्ने मै हो होइन। 4 को अध्यक्ष पनि लागिरहेछ, 13 को अध्यक्ष पनि लागिरहेछ, त्यहाँ पनि बनाउनु पर्छ होइन। त्यो भएको नाताले मेयर साहब आज आउनुभयो, भोलि पुग्नुहुन्छ होला 13-14 घन्टामा, युके लामो छ होइन। त्यो भएको नाताले उहाँको जति पनि कार्यक्रम छ त्यहाँ सबैजना युकेमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू हार्दिक साथ म के भन्न चाहन्छु भने उहाँलाई गएर प्रोग्राममा गएर सर सपोर्ट गरिदिनु होला भनेर म हुन्छ नि, म व्यक्तिगत तर्फबाट म भन्न चाहन्छु।
हुन्छ दाजु, हस्, नमस्कार।
धन्यवाद, एकदम thank you.
तिहार आउँदैछ नजिकै, तिहारको शुभकामना दाजु।
हजुर, शुभकामना हजुर, हजुरलाई पनि। ल ल, thank you.
हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले अहिलेसम्मको संवादलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु, भिडियोलाई मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अर्को एपिसोडमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
नमस्कार।